यो मुलालाई यो हामीले भ्लग कति बनाइन्छ, यसलाई खानु बेलामा
यो मुलालाई, मुलालाई।
जहिले हग्नु।
जहिले आउँछ चारचोटि बिहान बिहान।
क्या के बनाउनु
यो कुरो यो फुलै नबनाइ नै हुन्छ बरु, यो फुलको ठाउँमा यो बनाइदिनु।
तपाईँहरूलाई होइन के यो
ए
ला
कति आँटेको क्या आँटी त्यसरी आँट्यो नि, यस्तो त एक्साइटेड भइहाल्यो नि तपाईँहरू झन् त्यो
ए म त मलाई पो हो क्या,
अनि
युट्युबर भने होइन, यस्तो एक्साइटेड भएपछि
यस
सबैजना युट्युबर हो।
अनि त्यस्तो एक्साइटेड भएपछि अनि कसरी बनाउनुहुन्छ तपाईँहरूले भिडियो चाहिँ?
ल
ल हेमराजलाई त डाइलग आयो है।
अलवेज एक्साइटेड हुनु पऱ्यो नि त, इनर्जी नभइकन कहाँ हुन्छ नि त, इनर्जी चाहिएन।
ल ल ल
उहाँले एउटा हर्कत
ल गाइजहरू यहाँ पुरा सुतानतिर यहाँ ल हेर यहाँ हेमराज
हेमराजको 10K को सेलिब्रेसन है।
यहाँ म यहाँ पोस्ट गर्दैछु जिम्बु थकालीको, ए म यहाँ पोस्ट गर्दैछु टिकटकमा।
जिम्बु थकालीको हो,
हो
हो, उसको जिम्बु थकालीले पुरै
कोल्याब गरेको छौँ हामी जिम्बु थकाली अनि टेक 100 र अप्टेनीसँग मिलेर मेरो नयाँ भिडियो टिकटक र इन्स्टाग्राममा आइसक्यो।
हेर्नु होला होइन।
पोस्ट गर्दैछु म यी टिकटकमा।
मेरो चाहिँ केही पनि आएको छैन अहिले। अहिले सुरुमा म पनि भ्लग सुरु गर्दैछु है।
फुटवाटी छ यहाँनिर चाहिँ हेमराज राई छ, म चाहिँ थकित छु, यी बाइक एक्सिडेन्ट भएर यस्तो छ, दुःख पाएको छु गाइज। गेट वेल सुन भन्नु न यार।
कस्तो रियाक्सन भएको पुरा get well सुन्ने बिचरालाई
Get well soon Hemraj. ज्याकेट स्याकेट लाऊ अनि बिस्तारै हिँड्दै हिँड्दै जाउँ त वाकमा।
ए हिँडेको चाहिँ के ज्याकेट चाहिएन अहिले, गर्मी हुन्छ।
ज्याकेट जाउँ त, जाउँ न, गएर अब ज्याकेट लिएर आउनु त।
ल जाउँ न तिमी अहिले गएर ज्याकेट पर्दैन, यतिकै हिँड्दै जाँदा
चिसो हुन्छ यार।
अहिले जाउँ न, अहिले
हुँदैन भने।
नगरकोट हो क्या
हिँडेले के हुँदैन।
होइन, एकछिन पानी रहनु थियो, त्यसपछि तपाईँहरू बाइक लिएर सरर जानु न भइहाल्छ।
अँ ल
ए किन हिँड्ने त?
एकछिन।
होइन, पहिला यो पानी रहनु थियो, अनिखेर भए पनि हुन्छ, के फरक पर्दैन।
टेनिस खेल्ने भनेको टेनिस
ओ अँ साँच्ची टेनिस खेल्नु भनेको खेल्न आउँछ बुढा?
म आएछ नि,
ल खेलौँ न त। ल
टेनिस खेल्ने ठाउँ पनि छ यहाँ केटाकेटी हो, चट्ट लगाएर यसरी कस्तो दामी रहेछ है यो कोट पनि दामी रहेछ, फलामको रहेछ नि।
ब्याट छ होला।
ब्याट त भइहाल्छ नि, अलि राति टेबल टेनिस खेल्यो नि बनाउनु भन्दै थियो।
ल ल मागेर अहिले खेलौँ न, यतिको पानीमा केही फरक पर्दैन। ल तपाईँ र म खेलौँ।
पिकनिक जाने भने त
आउनु नि त, तपाईँ र म एकछिन खेलौँ।
ल
अहिले फेरि राति के कस्तो आउँछ फेरि भोलि बिर्सिन्छ।
टेनिस खेल्ने हो टेनिस।
खेल्न आउँछ टेनिस?
यो त अलि पानीमा बस्छ नि त यो बल, अनि
बसिहाल्छ नि, पुस्ने नि, झारु लाउने नि।
यहाँ।
फेरि अर्कोले क्यामेरा तेर्सैहाल्यो यार।
हेमराज खेल्ने, हेमराज खेल्ने टेनिस
म त खेलेँ, म त च्याम्पियन हो नि स्कुलमा, जहिले फर्स्ट सेकेन्ड थर्ड मात्रै हुन्थ्यो म त कम्पिटिसनमा।
हो हो र? मलाई त त्यति साह्रो म फुटबल,
मलाई गफ दिएको होइन है,
लास्टमा गर्ने र होला
म फुटबल होइन, क्रिकेट, बास्केटबल अनि अरू के भन्छ,
यसले गफ दियो मान्छे।
भलिबल।
गफ हान्छ अरे दाइले आएर अहिले गफ हान्छ भने यार यो मान्छेले।
तर त्यो सब झुट कुरा हो।
दाइलाई त्यस्तो भन्ने हो?
क्रिकेटमा कतिजना खेलाडी हुन्छन्?
हे भगवान्, के मलाई परीक्षा लिएको कि बिल्ला हाने कि बिल्ला हाने कि के हो?
परीक्षा लिएको दुइटा सबै हानेको कतिजना हुन्छन्?
बिल्ला नहान न यार भाइ, कस्तो बिल्ला हाने यार भिडियो।
क्रिकेटमा कतिजना हुन्छन् भन्नु न?
के एउटा टिममा, मतलब एउटा टिममा कि दुइटा टिम?
खेल्ने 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 खेल्ने
जतिजना भयो नि कति त?
11जना, 11जना।
खेल्ने
कसरी 11जना?
कतिजना हुन्छ त?
11जनाले मेडल पाउने हो? थाहा रहन्छ अरे चाहिँ। अरे कतिजना हुन्छन्?
के थाहा मलाई, अब 11 जना त मिलेन, अनि मैले अर्को भने त कहाँ मिल्छ त।
11। कस्तो मिलेन नि?
11 जना चाहिँ पिचमा खेल्ने हो।
ओ आइफोन 15 हो यो।
15 होइन नि, 14 प्रो म्याक्स, 14 प्रो म्याक्स।
14 हो 14।
ल हामी टिटी खेल्छौँ, ल टिटी ब्याट मागेर आउँ। ल ल जाउँ त आउँ।
ल ल ल
10 वर्षपछि अनि त्यो ए म त 10 वर्ष होला नखेलेको क्या।
ल धेरै नाटक देखाएर हो क्या म।
गयो।
मेरो
गेम खेल्दा खेल्दा पनि अपोजिसन पार्टीलाई यहाँ चाहिँ पुरा चाहिँ सिकाउँदैछन् यहाँ।
यसरी समात्नु के यसरी समात्नु, यता समात्नु, यसरी नि हान्नु मिल्यो, त्यसरी हान्नु मिल्यो क्या।
ऊ यहाँ अर्को झन् अझ अर्को सिकाइरह। ल ऊ यसरी हान्ने भन्दैछ।
न मान्छेले यसरी पनि खेल्छ फेरि,
हो हो
यसरी खेल्दो रहेछ क्या।
यसरी पनि खेल्छ क्या।
त्यसरी होइन, यसरी बेटर हो, यसरी एडभान्टेज छ क्या।
बा
यसरी यस्तो सर्ट हान्नु पाउँछ
ऊ ऊ ऊ ऊ ल खतरा, यहाँ खतरा फेरि गेम सुरु भयो। ल उड्यो। ऊ अहिले त हान्यो नि त यार, के हो?
हान्यो सर्ट।
ऊ गयो ल र च्याम्पियनलाई हराइदियो।
हान्दा पनि हुन्छ त्यो।
मिनटको भिडियो भन्छ यहाँ, 1 मिनटको भिडियो कति गाह्रो हुन्छ भनिदिनु त यहाँ।
ल मैले पनि यहाँ भ्लग हान्दैछु, साह्रै गाह्रो छ है यो हेर्दाखेरि चाहिँ। आधी केजीको गर्दा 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 यो 5 केजी भइदिएर आउँछ। अनि अझै सिनेमेटिकको सर्टहरू अझै धेरै हानेको छैन, अझै बोक्दै हाल्दै अब यसले अलिकति सजिलो हुन्छ, त्यसो अलिकति हल्लिँदैन, त्यही भएर चाहिँ अहिले टेन्सन छैन। अब अहिले चाहिँ हामी यो पाइन रिसोर्ट ट्री रिसोर्टमा चाहिँ हामीले चाहिँ तिनजनाले
ए ल यता पनि क्यामेरा, ल
म क्रिएटर भेट्यो भने के हुन्छ?
तिनजना ल न
क्रिएटर भेट्यो भने यस्तो हुन्छ, यता पनि
यहाँ त
यहाँ चस्मा पनि
क्यामेरा,
माइक ल
लाउनु पर्छ नि फेरि।
यता क्रिएटर, यता नि क्रिएटर, ए क्रिएटर भेट्यो भने के हुन्छ, यता नि क्रिएटर, यता नि क्रिएटर।
ल
ल अनि म पनि यता हानिरहेको छु ड्यामडुम।
ल गाइस
बिहान the scene हेर्नुभयो तपाईँहरूले, 1 मिनटको भिडियो हेर्नु।
कस्तो राम्रो देखायो हेमराजलाई यहाँबाट अन्त मान्छे उसै गोरो
हेन्सम छ नि हेमराज, बिचरा लास्ट सोचो के केटी
तर के नमिले,
यस्तो के
भन्छ बोल्ने एकदम लजाउँछ।
तर के नमिले क्या लास्ट।
हेन्सम तर के नमिले, के नमिले
मान्छे चाहिँ हेरे
के कुरा गर्नु।
केटाहरूले थाहा नपाउनु गरेर खिच्यो।
ठुलै पानी हालेको
कपाल पानी पर्ने।
पछि म युट्युब हेरौँला।
ल अहिले चाहिँ हामी यहाँ केक लिन हिँड्दैछौँ। केक लिने भने हिँडेको यहाँ नेट नचलेर यहाँ
जाँदै गरौँ, जाँदै पनि गरौँ।
अब केक लिन जाँदैछौँ,
जाँदैछौँ। कस्तो हुँदा भाइ
अन्धकार छ।
वरिपरि त्यहाँ झलमल्ल छ त यार है।
हो मेरो आज 10K sir भन्न नमिल्ने एकछिन सानो सानो के सेलिब्रेसन नगरौँ कि भइरहेको थियो।
अनि 10K subscriber यहाँ, तर झिलिमिली त झिलिमिली रहेछ नि त।
त्यसो नभन न।
मैले खतिवडालाई केक बनाइदियो भन्दै थिएँ, हेरौँ भन्दै थियो।
के
If you watching Khatiwada
उसले थाहा भइसक्यो, अघि नै मैले भनिदिइसकेँ।
हो
अँ भर्खरै। ल यहाँ उसको पनि केक काट्नु ल भने ल।
10K
यो चाहिँ अनएक्सपेक्टेड प्लान हो ल। यहाँ चाहिँ नगरकोट होटल ए नो, तर यहाँ झिलिमिली रहेछ यार, झिलिमिली त झिलिमिली छ यार यता त के हो यार, मस्त देखायो यसको, कस्तो दामी देखायो।
नगरकोट होटल इन
बस आज सोमबार भएको कारणले हामी मात्रै छौँ।
सोमबार अनि खाली खाली नै छ नि दाइ।
मिनी मार्ट पनि खाली छ।
कता कता तिमीलाई कहिले पोखराको लेक साइडपट्टिको
यो केकको लोगो यस्तो
हो त्यस्तै हो।
अनि त्यो
यहाँ वरिपरि त यस्तो यस्तो छ नि त ल, चट्ट लाएर रातिको मौसममा पानी झिमिझिक परेर हिँडिरहेछौँ। ओहो तर आउने बेला परेन त्यही हो कि, नत्र त वाइल्ड पानी परेर आउँछ।
आउने बेला परेन, रेनकोटै थिएन नि।
अनि रेनकोटै बोकेको थिएन। अनि
रेनकोट बोकिनि यहाँ सब गयो त बाइकमा। त मेरो भातको भात सर्च गरेँ कि मेरो भिडियो आइहाल्छ फेरि।
हाम्रो
खाना भात हो।
ए हेमराजलाई भाते त आयो, भाते त
ए जुन सोसियल मिडियामा पनि हेर्नु आउँछ, हेर्नु त ट्राई गर्नु त।
भाते दाइ इन नगरकोट भन्दा फेरि
भाते त आयो, भाते त, भाते त।
तर भातको नेपालको भात गयो भने उसको ड्याङ्गै आउँछ, ग्वाममा खान लाग्यो भात।
नेपाली
यहाँ त के हो यो पोखरै जस्तो रहेछ यार यो त। राति अहिलेसम्म म यहाँ यसरी बसेकै थिएन हौ राति नाइटमा नगरकोट पहिलोचोटि 40 वर्षपछि यहाँको 40 वर्ष लाग्यो नि त म अस्तिबाट।
40 वर्षपछि हो र, हो र दाइ, 40 वर्ष हुने तपाईँ त भर्खर 24 वर्ष जस्तो देखिन्छ त।
अँ देख्नु चाहिँ 24 वर्ष देख्छ,
ए बुवा यस्तो चाहिँ नखोकिदिउँ न यसको लागि, हेर्दै हेर 80 वर्ष जस्तो।
40 भने फुर्काउनु परेन।
40 होइन,
यो फेरि भर्खर 18 वर्ष लाग्यो फेरि।
म 18 हो।
ओयो यहाँ चाहिँ धेरै ओयो रहेछ यार, ओयो
ओयो ओयो ओयो ओयो यो त के हो, थाइल्यान्ड जस्तो देख्छ त यार भिडियोमा त यार, थाइल्यान्ड जस्तो देख्छ झिलिमिली भएर।
इन्डियामा ओयो भनेको अनि म थाइल्यान्डको केटा जस्तै,
हेर नि यहाँ, यहाँ हेर न ल, ल यहाँ हेर न ल,
सम्झिनु नि दाइ, थाइल्यान्ड सम्झिनु।
ल म पनि थाइल्यान्डको केटा जस्तो देख्छु होला।
यहाँ हेर न। अँ फेरि एक हप्ता बस्यो नि फेरि केटी जस्तो हुन्छ फेरि है।
ल को
सवारी खा गर्ला,
ए अगाडि यस्तो फेरि अगाडि फेरि यस्तो।
त्यही भने
सवारी खा गर्ला।
कस्तो झिलिमिली यो होटल त। ल बेकर भेट्यो केटा, यहाँ रहेछ नि त। ए बेकर भेट्यो नि त। ल हाम्रो हेमराज भाइको सब्सक्राइब 10K सब्सक्राइबको बेकरी यहाँ भेट्यो।
अघि केक भनेको थिएँ नि दाजु, रेडी गरिदिइहाल्नु हो।
हुँदैछ।
हुँदैछ। हेमराजलाई कति हतार भएको?
भोक लाग्यो भने होइन, do not ready छ।
समोसा पनि रहेछ, समोसा पनि छ है।
हुँदैछ।
हेमराज यहाँ पनि डोनेट गरिदिनु क्या?
बनाउनु पर्ने हो क्या दाइ। यहाँ चाहिँ मेरो केक बन्दैछ।
मेरो हो कि के हो?
मजाको केक बनिरहेको यहाँनिर।
क्या के बनाउनु
यो बरु यो फुलै नबनाइ नै हुन्छ बरु, यो फुलको ठाउँमा यो बनाइदिनु।
तपाईँहरूलाई होइन के यो
ए
ला
कति आँटेको के आँटी त्यसरी आँट्यो नि, यस्तो त एक्साइटेड भइहाल्यो नि तपाईँहरू झन् यो
ए म त मलाई पो क्या,
अनि अनि यस
युट्युबर भने होइन, यस्तो एक्साइटेड भएपछि अनि त्यस्तो एक्साइटेड भएपछि अनि कसरी बनाउनुहुन्छ तपाईँहरूले भिडियो चाहिँ?
सबैजना युट्युबर हो।
ल ल हेमराजलाई त डाइलग आयो यार।
ल
अलवेज एक्साइटेड हुनु पऱ्यो नि त, इनर्जी नभइकन कहाँ हुन्छ नि त, इनर्जी चाहिएन।
इनर्जी चाहियो तर म्याक्सिमम्
होइन, इनर्जीको लागि हामी
एनर्जी बढी भयो कि एनर्जी बढी भयो।
अनि यो अनि अस्ति भर्खर गयो नि त, एक्सट्रिममा गयो नि त।
म त गइनँ।
म गएँ।
तपाईँहरूको घरहरू नि पहाडमा हो? पहाडमा हो कि यहीँ हो? एक पाउन्ड, यो कति पाउन्ड हो? यो 1 पाउन्डको हो।
जिन्दगीमा एउटा डोनट चारजनाबाट खाएको ल्याएर यस्तो डोनट कसलाई लाग्यो भने
के हो म खुवाइदिइहाल्छु नि।
केक चाहिँ कुन फ्लेभरको बनाउनु भन्नु त ल अब चाहिँ?
जुन सजिलो तपाईँलाई लाग्छ त्यही भएन हुन्छ। त्यो रातो राख्नुलाई
सजिलो होइन, मलाई त सजिलो होइन, मलाई त जुनसुकै केक पनि सजिलो हुन्छ नि, तर तपाईँहरूको त्यो लोगो राख्नलाई चाहिँ
अघि के भन्थ्यो, ब्ल्याक चक्लेट के भन्थ्यो नि, हो त्यही राखिदिनु।
कालोमा
त्यो लोगो कुन राम्रो देख्छ त्यही राखिदिनु।
अँ
त्यही त हो, त्यसमा चाहिँ त्यो ब्ल्याक फरेस्टहरूमा चाहिँ लोगो ट्याक्क देखिन्छ क्या।
अघि त्यही भने फोनमा होइन,
ओके
हो त्यही गरिदिनु।
कौन है ये लोग? कहां से आते हैं ये?
हामी यहाँ खाना खाँदैछौँ।
त्यहाँ मासु हाल्ने यसरी ढाप्पा लाएर यसरी है है यसरी मासु हाल्ने ड्याङ्ग लाएर ल हेर न ल, खाउ न यार खाउ।
यहाँको चिकन पनि एकदम दामी छ।
ए सन्तोष
यहाँको चिकन चाहिँ मलाई चाहिँ बबालै नै लाग्यो है। यहाँको खाना चाहिँ मलाई बबालै नै लाग्यो। बबाल भन्दा नि कस्तो अर्ग्यानिक घरमा पकाएको जस्तै रहेछ कि खाना चाहिँ यार। यो स्पेसल चाहिँ यो मासुको रस चाहिँ ग्रेभी खानेको चाहिँ एक्सपेक्ट नहुनु, यो रस चाहिँ बबालै लाग्यो। अनि स्पेसल यो अचार वा टक्क, तरकारी पनि बबालै छ।
हेर नि त्यहाँ गम्की गम भात हाल्दैछ।
ओभरअल हेर्दा त वर्थ लाग्यो मलाई चाहिँ। ल यति
मलाई थोरै भयो भयो
उता जानु आउँछ, उताको भने
आएको छैन।
लागेन, पाँचवटी त थपिसक्यो
अरे
धेरै मिठो भएपछि त थपिहाल्नु भाइ।
भयो। ल कति थप यार हेमराज यार तिमीले यार
अझै हाल्नु न।
अझै हाल्नुतिर क्या, मलाई त पुग्यो, चारचोटि त थपिसक्यो नि।
दाल
दाल अनि यो सुप।
ल ल अब हामी केक काट्ने कार्यक्रम गर्छौँ।
केक ल्याइदिनु न, केक अनि एउटा चक्कु नि धोएर दिनु ल।
कुद्यो हेमराज कुद्यो, केक काटेर केक काट्ने भनेर चाहिँ कुद्नुपर्छ। हट, हामीले तल फ्रिजबाट लिएरै हाल्यौँ। ल टट्टा लाएर अब हामी केक काट्नुपर्छ। बत्ती अझै बाल्ने हो, लुगासुगा यहाँ छ, लुगासुगा हटाएर यहाँ बसेर केक काट्नुपर्छ हामीले। भात खाएर वाइल्ड भयो। मेरो मोबाइलमा फोन त आएको छैन नि, यहाँ चार्जै रहन्छ।
अनि मलाई त्यहाँनिर केक चाहिन्छ है तिम्रो तर्फबाट।
भइहाल्छ। के चाहिँ ठुलो कुरो यार।
ल हाम्रो ल खतिवडाले हाम्रो केक काटिदिन्छ अरे।
के केक भनेर लाइभ हानिदिन्छु ल ल
ओके, यहाँ लाइभ पनि बस्दैछ टिकटकमा है।
ल स्टार्ट।
ओ okay okay okay
ल ल ल ल ल ल ल
फोटो खिच्नु पऱ्यो नि यसको मेन।
okay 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 ल ल ल bye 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 bye.
खिचिसक्यो तपाईँकोबाट।
ल ल ल ल ल चिल पारामा अब। ल अब हामी केक काट्ने सुरु गर्छौँ है।
डिजाइनमा भयो।
भइरह।
ल
र मेरो चाहिँ 10K subscriber पुरा भएकोमा सानो सेलिब्रेसन गर्दैछु। हाम्रो दाईहरूलाई बिग thank you, हाम्रो लामास ब्लग दाईलाई, मिस्टर वाटी दाईलाई र हाम्रो सन्तोष दाईलाई thank you so much.
ए ए सन्तोष एज rider Nepal.
र मलाई यो 10K subscribe पुऱ्याइदिनुमा को कोले हात छ उहाँ सबैलाई thank you so much. नाम लेखिराख्यो भने यति धेरै नाम हुन्छ। र अब यहाँ बालेर सानो सेलिब्रेसन गर्दैछु।
हातमै भन्दैन।
Thank you so much जो जसले मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो र यहाँसम्म आएर सपोर्ट गरिदिनु भएकोमा।
ल मेरो भ्युवरहरूलाई पनि thank you so much. म चाँडै नै मेरो सब्सक्राइबरहरूलाई गिभ अवे ल्याउँदैछु है त, स्टे टुन।
2 लाखको गिभ अवे दिन्छ।
होइन, म सानो गिभ अवे ल्याउँदैछु। अपकमिङ नेक्स्ट भिडियोमा चाहिँ म यहीँ बाल्ने होला नि त, के
होइन,
हातमा लिएर बालौँ।
म तपाईँहरूलाई मेरो गिभ अवेको बारेमा भनिहाल्छु।
ओ ल अब के भन्ने ह्याप्पी बर्थडे ल कङ्ग्रेचुलेसन let's celebration भन्ने हो नि त। ल यो सक्यो यति नै हो। यो 2 मिनट तिहार लगायो, यहाँतिर 10K, अर्को महिनामा 20K 50K हुनुपर्छ।
ल thank you so much सबैजनालाई जो जसले सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु भएकोमा। बिग साउट आउट।
ल चिल ल अब केक सेक काटेर हामी ल आमा कति बलेको यो वाइल्ड बलतिर ल ल
ल चाँडै नै 1 लाख सब्सक्राइब पुऱ्याइदिनु होला।
ए फेरि लाइट दिएर यहाँ लाइट दिएको छ, यहाँ पनि लाइट छ, यहाँ लाइट दिइरहेछ। अब मोहन टल्के ल ल ल ल ए ठुलो मान्छे खान्छ ल
ल को खाने ल पहिला सुरु? ल लानु दाइ, ल सबैभन्दा जेठो मान्छेलाई ल
अब तिमीले पनि खाइदिनु पऱ्यो
भिडियोमा देखाएर खाऊ
ल
होइन। खाऊ
ल त्यसपछि
हेर लाइट बालेको आमामा।
गममा ल।
ए उसलाई दलिदिनु पर्ने
होइन यसरी काट्ने हो यसरी खै होइन मैले यसो गर्ने हो कि मैले यसरी आफै खाइरहेछ हेर त।
ए अनि हामी पनि खुवाउनु पर्ने।
ए
ल ल ल ल ल नाकमा चिर्यो
उहाँले एउटा यो त भएन।
ल मैले खिच्नै बिर्सेँ।
ल नाकमा चिरिरह ल
यस्तो त भएन, यो
ए अति भयो।
मेरो हातमा आएर नि आई के काम
यति महँगो चिजलाई
अलिक पो दलिदियो भनेर त्यस्तै दलिदियो भने
राइट
हनुमान जस्तो भयो है।
हनुमान
होइन नाकको खाइदिनु नखाइदिइहाल्यो भन्न डेन्जर
कुन चाहिँले रेकर्ड गरेर
अಯ್यो
रेकर्ड गरेर फेरि तनाव
अಯ್यो पछि चट्ट लाएर
ए मेरो खाजा चोर्यो है। ए ल खाजा
के बोल्या
अಯ್या यहाँ बसेर अब हामी कफी सफी आइसकेको छ, खाजा खाँदैछौँ। हामीले दुईजनाको आएको छैन, यो म एकजना चाहिँ हग्ने आउँदै आउँदैन। लगाइ आयो ब्रेकफास्ट आयो। ल ल मजाले टक्क लाएर हान्नुपर्छ, तात तातो। ओहो यस्तो भोक लागिरहेको छ कि यार। ल तिम्रो बटर सटर सब रहेछ नि त यार, हेर त।
हो?
ए बटर रहेछ,
ओहो हेर्दै खाउँ लागेको।
अघिको एउटा ससेस म लिइहाल्छु है।
ससेस रहेछ, आलु अनि यो फ्रुट्स अनि यो
ससेज खाएन नि त मैले।
साङ्लोको हो।
के भन्छ यसलाई अन्डा जाम। ओहो पाउरोटी सही सही मजा आउँछ चट्ट लाएर। अब हान्नुपर्छ
के गर्नु, खानै पर्यो।
झ्याप्प लाएर। यहाँ अब पुरै पुरा सिनेमेटिक प्याप्याक्स पारामा हानिरह दलिरहेछ एउटा मस्तले चुना पानमा चुना दलिरह।
पानमा चुना दलेको
केही देखेँ त मरिजाउँ यहाँ नि, यहाँनिर
हो र।
चस्मा ए चस्मा लगाएन,
अलिकता गर्नु त पऱ्यो त्यहाँनिर
भोक लागिसक्यो यार मलाई, यहाँ भिडियो खिचे भयो क्या।
ल खाएँ ल।
ल खाऊ। पाउरोटीमा चुना दल्दैछु, यो चुनालाई बटर भन्छ।
यार
बटर के अरे जाम पनि खान्छु। अघि कफी खाएको, यो के भन्छ रिल बनाउँदा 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 चिसो हुन लागिसक्यो क्या यार, यो फलफुल चिसो भइसक्यो।
फलफुल चिसो भइसक्यो।
खाउँ है। अघि कफीमा चिनी हाल्नु बिर्सेछ क्या।
अनि कस्तो लागिरहेको तपाईँलाई नवीन दाई?
मलाई त एकदम एकदम बेस्ट लागिरहेछ। फुड पनि एकदम मिठो, स्टे पनि एकदम राम्रो है।
रातभरि गफ गऱ्यो हामीले।
फेरि केटी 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 नै आयो भने होला, केटा केटा रमाइलो गऱ्यौँ हामी चाहिँ। मलाई नि एक्सपिरियन्स चाहिँ बबाल नै लाग्यो है।
के भने होला यार, यस्तो त नाम हो।
Thank you so much once again Pine Tree रिसोर्टलाई चाहिँ बबालै छ है।
अगाडि नै खुट्टा ताने खुट्टा कहाँ भन्नु भने तपाईँहरू
के अरे के भन्नु पऱ्यो, दुईजना बुढाले चाहिँ मेरो बिल्ला हानिरहन्। ल हामी खानाको इन्जोय गर्छौँ है त। ल ल बबालै छैन यो।
बटर यसरी हालेर खानुपर्ने है। यसरी हो क्या। बटरको स्वाद मजाले आयो है।
झिङ्गा त आएन नि।
यो मुलालाई फेरि यो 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 मुलालाई यो हामीले भ्लग कति बनाइसक्यो, यसलाई खानु बेलामा
यो मुलालाई यो मुलालाई
जहिले हग्नु
जहिले आउँछ चारचोटि बिहान बिहान के अरे।
हल्ला नगर ल।
फोटो खिच्नु गएको, घुम्नु गएको एक अलिक देखिन्थ्यो, कस्तो दामी है त्यो फोटो खिच्नु।
हो।
सिनेमेटिक भिडियो पनि खिचेको हामीले सँगै ठाउँ।
हो।
बिहान चाहिँ म चाहिँ यहाँ सुतेको सुतेको बुढाहरू त गएर फोटो सोटो खिचेर आइसकेको छन् यार।
हामी 5 बजीदेखि उठेर होइन
बेकारमा भनेछु, मलाई चाहिँ नउठाउनै भनेछु कि मैले चाहिँ।
यो डेन्जर घुर्ने रातभरि।
मैले त म त सुतेकै छैन दाइ।
कस्तो
खाएँ ल।
यो आलुको पनि कस्तो मजा रहेछ।
हो दाइ?
यो
के आलु
आफ्नो खाने फेरि अनि चिनी हाल्नु पऱ्यो नि।
हाल्यो न।
कफी त खान्छन् मान्छेले, जिम गर्नेहरूले खान्छन् बिना चिनीको, तर मलाई चिनी चाहिन्छ केटाकेटी हो। अनि
हामी कफी लभर त होइन, होइन?
एउटै डायलग हान्छ जुन भिडियोमा नि
हो।
हामी कफी लगाएर चिनी लगाइ हुँदैन।
ए अस्तिको भिडियोमा चाहिँ होइन त, हामी कफी लभर
त्यही भएर
अनि पो रमाइलो भयो।
चाहिँ होइन त्यो खोलाको छेउमा।
हो,
भोलि अर्कोचोटि नि हामी त कफी
यो हो नि त रमाइलो।
हो, तपाईँले त उता के दाइ, यहाँ आएर अहिले उता घुम्न जाँदा नि रमाइलो।
जाँदा जाँदा नि रमाइलो लाइफ अनि
मान्छे भनेको यस्तो हुनुपर्छ नि त होइन त?
अनि
घुम्न जाँदा नि
खोइ के सिक्यो तिमीहरूले?
के भयो?
सबै भए नसिकौँ। यस्तो दामी। ल यो कस्तो टोकायो यो मेरो यार, यता पनि टोक्या छ, यता पनि टोक्या छ।
मुख ठुलो भयो दाइको, मुख ठुलो भयो क्या दाइ।
ल यो ल अब हामी यो खाएर अब घरतिर जान्छौँ। यो आज भ्लगलाई इन्ड गरिहाल्यो, खाएको धेरै चाहिँ नखिन्छ होला। ल अब हामी चाहिँ भ्लगलाई इन्ड गर्छौँ, खाएर अब घरतिर जान्छौँ।
यसो खाने
ल बाई बाई भन्दै यार,
बाबा सबैलाई चाहिएर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
सेक्रिफाई गरिदियो होला, सेक्रिफाई गरिदिँदा सन्ते।
सेक्रिफाइस गरिदियो उसको।
ल सेक्रिफाई गरिदिउँ। अब हामी लास्टमा टक्क पाइन रिसोर्टलाई पनि देखाइदिउँ होइन, अनि चट्ट लाएर बाई बाई भने ल।
माथि टपको रुम चाहिँ।